घटनाले सिङ्गो समाज रोएको छ, चेलीमाथि भएको अत्याचार अझ धेरै, अझै पनि अत्याचार छ है भन्ने कुरा यो घटनाले प्रश्न देखाएको छ। समग्रमा कुरा गर्नको लागि हामीसँग समाजमा हरेक दिन हरेक समय न्यायको लागि बुलन्द आवाजको ध्वनि मानिएको दीपक बेसी हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
धन्यवाद।
यति बेला सुर्खेत घटनाले ठ्याक्कै तपाईँहरूको खोजी भइरहेको छ। हिजोको दिनमा पनि न्यायको लागि आवाज उठाउनु भयो। अब सुर्खेतमा यी नानीको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
मुख्य कुरा सर्वप्रथम त जसरी नेपालमा जघन्य अपराधको रूपमा लिएको बलात्कारको घटना एकपछि अर्को रूपमा जसरी बढ्दै गइराखेको छ, यसले हामीलाई हाम्रो समाजको मनस्थिति, हाम्रो नागरिकहरूको चेतनाको स्तर कुन अवस्थामा पुग्यो भन्ने कुराले हामीलाई अत्यन्तै विक्षिप्त बनाइराखेको छ। सधैँ हरेक समय जसरी निर्मला पन्तको घटना पश्चात सम्झना भट्टहरू लगायत विविध मान्छेहरूको जुन चाहिँ मृत्यु भइराखेको छ, अहिले आएर फेरि ईनिशा बिकलाई बलात्कारपछि हत्या गरिएको छ र हत्याराले विभिन्न प्रकारको बयान दिइराखेको छ। र जसरी नारी दिवसको वरिपरि जुन घटना घट्यो, यो घटनाले हाम्रो समाजको वास्तविक यथार्थको चित्रण गरेको छ भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, आज हाम्रो समाजमा जुन प्रकारको अवस्थाहरू सिर्जना भइराखेको छ, यसले सिङ्गो मुलुकलाई असुरक्षित बनाएको छ, पहिलो कुरा। दोस्रो कुरा, छोरी हुर्काउन अझै पनि गाह्रो छ, छोरीहरू हुर्काउन असाध्यै गाह्रो छ भन्ने जुन हामीले कहावत पढ्थ्यौँ, त्यो कुराको अन्त्य भइसकेको छैन। जो कोही छोरीको बाबुआमालाई अत्यन्तै काली लाग्दो घटना हो यसले, जसरी आफ्नो छोरीहरू सुरक्षित रूपमा हुर्काउन नसक्ने र घटना भइसक्दा पनि फेरि निर्मला पन्तको जस्तै विभिन्न खालको बहानाबाजीले घटनाहरूलाई लुकाउने, विषयान्तर गर्ने जुन चलन छ, यसले गर्दा झन् समाजमा गलत क्रियाकलापहरूले प्रश्रय पाइराख्यो र एकपछि अर्को बलात्कार, हत्या लगायतका घटनाहरू भइराख्यो। यो आफैमा दुःखद घटना हो। जो चाहिँ बालिकाप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र दोहोऱ्याएर हामीले यस्ता समाचार सुन्न नपरोस् भन्ने हाम्रो चाहना हो। यस्ता समाचार सुन्न नपरोस् र यस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने चाहिँ हो। तर राज्यले कस्तो बनाइदियो भने जसले समझदारीमा चाहिँ सम्बन्ध राख्छन् त्यस्ता मान्छे र यस्तो जघन्य अपराध जो वृद्ध आमाहरूलाई जसले बलात्कार गर्छ, जसले नाबालिकालाई बलात्कार गर्छ, यस्ता मान्छेलाई र जो अरू प्रकारका घटना सबैलाई समान ढङ्गले राज्यले जसरी राख्यो, त्यसले गर्दा झन् यो घटनाहरू घट्दै गयो। र मेरो माग त के हो भने यदि सकिन्छ भने जो उनी दलित महिला पनि हुन्, एउटा त उनी नाबालिका हुन्, उनी चाहिँ भर्खर फक्रेको एउटा कोपिला भनौँ न, जो चाहिँ समाजको केही कुरा बुझ्दै गरेको, भर्खर पढ्दै गरेको होइन, भर्खर समाजमा चाहिँ फुल्दै गरेको एउटा कोपिला निमोठेर फ्याँक्ने काम भएको छ। यो अपराधको हदैसम्मको अपराधी हो यो होइन, यो अपराधको एउटा अत्यन्तै चरम उत्कर्ष भन्छु कि म। अपराधको लेभलको पनि विभिन्न लेभल हुन्छ, यो जघन्य अपराध हो। यसलाई चाहिँ जसरी इन्डियामा एउटा पशु चिकित्सकलाई बलात्कार गर्दाखेरि अन the spot encounter गर्ने काम भएको थियो, यदि नेपालमा फाँसी दिन मिल्दैन भने यो चाहिँ जघन्य अपराध हो। एउटा नाबालिकाको बलात्कारपछि हत्या भएछ भनेपछि हत्याको बदला हत्या नै भने जस्तो, अब जस्तो साउदीतिर अथवा कतारतिर कसैले हत्या गर्छ भने त्यसलाई चाहिँ खुनको बदला खुन नै भनेर सार्वजनिक स्थानमा झुन्याएर मार्ने चलन छ। त्यस्तै गरी सार्वजनिक स्थानमा झुन्याएर मार्ने हो कि गोली हानेर मार्ने हो कि अथवा इन्काउन्टर गर्ने हो कि, फाँसी नभएका मुलुकहरूमा फाँसी कानुनले छेक्छ भने यहाँ इन्काउन्टर त छ, यहाँ त होइन चलनमा हो, इन्काउन्टर गर्नुपर्छ। यस्ता मान्छे अपराधी भन्ने जो पुष्टि भइसक्यो क्या, पुष्टि नभएको खण्डमा अर्को निर्दोष पर्छ कि भन्ने हुन्थ्यो होइन। यहाँ त एउटा नाबालिकाको विभत्स हत्या गरेको, बलात्कार गरेको र बलात्कारपछि अब सामूहिक रूपमा बलात्कार भएको भन्ने छ। अब जो बलात्कारी, जो अपराधी, जो अभियुक्त हो, उसले फेरि फरक किसिमको बयान दिइरहेको छ। उसले चाहिँ घटनालाई विषयान्तर गर्न खोजिरहेको छ। साथीहरूलाई चाहिँ मैले बलात्कार चाहिँ मैले मात्रै गरेको हो, तर साथीहरूलाई चाहिँ मैले सहयोग गर्नको निम्ति बोलाएको, बोलाउँदाखेरि चाहिँ उसको मृत्यु भएको भनेर उसले विषयान्तर गर्न खोजिरहेको छ। यस्ता अपराधी जसले अपराध स्वीकार गरेको छ र उसैले अपराध गर्यो भन्ने कुरा पुष्टि पनि भएको छ, यो अपराधीलाई चाहिँ अन the spot encounter गर्नुपर्ने हो, तब मात्रै मृतकको आत्माले शान्ति पाउँछ। आज पनि निर्मला पन्तको हत्यापछि, बलात्कारपछि हत्या भएपछि सयौँ मान्छेलाई बयान लिने काम भयो, तर पनि अपराधीसँग पुग्ने काम भएन। धेरै प्रहरीका अधिकारीहरूको अधिक जागिरी पनि गयो, तैपनि अझ हामी चाहिँ अभियुक्तसम्म पुग्ने काम भएन। हो, यसै गरी हरेक घटनालाई विषयान्तर गर्ने, हरेक घटनालाई कानुनी हिसाबले र अनुसन्धानको हिसाबले मात्रै सकाएर पुगेन के, अनुसन्धान गरेर अपराधी पत्ता लगाएर मात्रै सफलता भएन के। यो त सफलता अथवा अनुसन्धान अधिकारीले सफलता हासिल गर्नको लागि घटना घटिरहोस् भन्ने जस्तो भयो। त्यो भएर यहाँ त के हो भने एउटा भनाइ छ तपाईँको चाहिँ बुढी मऱ्यो भन्दा नि काल पल्क्यो भन्ने चिन्ता छ भन्ने एउटा भनाइ छ क्या। हो, त्यस्तै तपाईँको के भयो भन्ने कुरा ठुलो कुरो भएन कि, यहाँ त ट्रेन के बस्यो भन्ने कुरा भयो कि। यहाँ त जति बलात्कारको घटनाका न्युजहरू आउँछन्, समाचारहरू आउँछन्, झन् नेपालका किशोर किशोरीहरूको मनोविज्ञान बिग्रिँदै गयो क्या। हामीले पनि त्यसै गर्नुपर्छ कि भन्ने टाइपको मनोविज्ञान हुँदै गयो र त्यसले घटनालाई बढावा दिने मात्रै काम भयो। अहिलेको सामाजिक सञ्जाल, युट्युब, सूचना प्रविधिले के गर्न पर्थ्यो भने त्यस्ता किसिमका बलात्कारका घटनाहरू चाहिँ मा कमी आउनुपर्छ भन्ने सकारात्मक सन्देश जान पर्थ्यो भने यहाँ त सूचना सुनेपछि, समाचार सुनेपछि झन् घटनाहरू बढोत्तरी हुने भयो। त्यस कारणले गर्दा म नेपाल सरकारलाई के माग गर्न चाहन्छु भने अहिले अन्तरिम सरकार छ होइन, अब छिट्टै नयाँ सरकार पनि बन्दैछ।
हो
नयाँ सरकार बन्दै गर्दा अथवा नयाँ निर्वाचनले नयाँ सरकार आउँदै गर्दा चाहिँ अलिक राम्रा कुराहरू सुन्न पाए, शुभ समाचारहरू सुन्न पाए हुन्थ्यो। मुलुकले नयाँ समृद्धिको, विकासको, नयाँ रोजगारीको ढोका खोलेको अथवा नयाँ नयाँ कानुनहरू बनेको, जनताले सुख पाएको सुन्न पाए राम्रो हुन्थ्यो। तर हामी के छौँ भने हामी चाहिँ विडम्बना भन्नुपर्छ होइन, हामी अभागी छौँ कि वास्तवमा। अहिले चाहिँ नेपाल सजिलै सतापेको देश भन्छ, हाम्रो देशमा चाहिँ विभिन्न प्रकारका घटनाहरू हुँदै जाने र हामीलाई यो घटनाहरूले चाहिँ जिस्काउँदै जाने होइन। यो देख्दा चाहिँ हामी के भन्नुपर्छ भने हामी फेरि पनि ढुङ्गे छौँ क्या, हामी फेरि जनावरहरूको बिचमा छौँ क्या, हामी मान्छेको बिचमा छैनौँ क्या। यो खालको सोसाइटी हाम्रो समाजले त फेरि मार्छ हेर्नुहोस् यहाँ त।
हो
यदि ती बालिका जीवित थिइन् भने पनि तिनलाई यो समाजले टर्चर दिदी मार्छ हेर्नुहोस् होइन।
हो
यो समाजले चाहिँ मानसिक टर्चर दिन्छ हेर्नुहोस् होइन, पुरै मानसिक रूपमा चाहिँ यसलाई विक्षिप्त बनाइन्छ।
हो
त्यस कारणले गर्दा छोरीहरू बाँच्ने समाज बनाउने हो भने हामीले ठुल्ठुला चाहिँ महिला अधिकारका चाहिँ जुन दुहाई दिइरहेका छौँ, नारा लगाइरहेका छौँ, चिच्चै चिच्चै 33% महिलाहरूलाई सहभागी गराउँदैछौँ भनेर भनिराखेका छौँ। आज देशमा के छ भन्दा प्रधानमन्त्री चाहिँ महिला हुनुहुन्छ, अन्तरिम सरकारको प्रधानमन्त्री महिला हुनुहुन्छ।
हो।
अरू पुरुष प्रधानमन्त्रीले भन्दा महिला प्रधानमन्त्रीले सक्षम रूपमा काम गरेर चुनाव पनि गराइसक्नु भएको छ। तर आज महिला प्रधानमन्त्री भएको देशमा होइन आज एउटा किशोरी बाँच्ने अवस्था छैन, बलात्कृत हुन्छन्, साथीभाइसँग घुम्न जाने उसलाई चाहिँ स्वतन्त्रता छैन भने होइन हामी कुन युगमा छौँ भन्ने कुरा हो। त्यस कारणले अर्को दुःख लाग्दो कुरा के हो भने हामी चाहिँ विदेशमा फँसेका मान्छेहरू अलपत्र गर्छौँ, मान्छेहरूलाई उद्धार गर्छौँ होइन। यी नानीको बुवा आज दुबईमा हुनुहुन्छ, आज अलपत्र हुनुहुन्छ। म आफन्तहरूलाई यसै समाचार मार्फत के भन्न चाहन्छु भने जो ईनिशा बिकको बलात्कारपछि हत्या भएको छ उहाँको आफन्त कोही छ भने हाम्रो सम्पर्कमा आउनुहोस्, हामी उद्धार गर्छौँ। उहाँको बुवा
ए भनेपछि ईनिशा बिकको बुबा अहिले पनि दुबईमा अलपत्र अवस्थामा हुनुहुन्छ, छोरीको यता मृत्यु भइसक्यो।
दुबईमा अलपत्र हुनुहुन्छ, उहाँलाई दलालले यता छोरीको मृत्यु भयो, उता बुवा अलपत्र हुनुहुन्छ होइन। एउटा गरिब एउटा हुन्छ नि तपाईँको चाहिँ विपन्न मान्छेलाई कुन हदसम्मको वज्रपात पर्छ भन्ने कुरा कि बुबा उता दलालले अलपत्र बनाएको छ, आज यता चाहिँ छोरीको मृत्यु भएको छ होइन। त्यो कुराले बाउको अवस्था के भयो, अब ऊ आफै यसै अलपत्र छ, आफै बेसहारा छ, उसको चाहिँ छोरीको घरमा हत्या भएको छ। त्यही छोरीको भविष्य निर्माणको निम्ति उनी विदेशीका मान्छे आज दुबईमा गएर उनको अलपत्र भएको छ, यता छोरीको हत्या भएको छ भनेपछि उनलाई के चाहिँ कति समस्या भएको छ होला अथवा उनको अवस्था कसरी गुज्रिरहेको छ होला। त्यस कारणले कोही परिवार आफन्ती हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई उद्धार गर्छौँ, हामी तपाईँलाई उद्धार गरेर घरसम्म पुग्ने सबै कुराको हामी व्यवस्थापन गर्छौँ। तपाईँ कोही सुनिरहनु भएको छ भने हामी अखिल नेपाल प्रवासी श्रमिक सङ्घ तपाईँलाई उद्धार गर्न हामी तयार छौँ। र
अनि फोन नम्बर भनिदिनुहोस् न, यो बिचमा त तपाईँलाई सम्पर्क गर्ने त आधार त चाहियो।
मलाई चाहिँ सम्पर्क गर्नुहुन्छ 9745600127 मा फोन गरेर मलाई उ गर्न सक्नुहुन्छ र स्क्रिनमा पनि तपाईँहरू यो नम्बर टिपाइदिनुहोस् होइन। जो कि ईनिशा बिकको बुवा दुबईमा अलपत्र हुनुहुन्छ। यो नेपालको राष्ट्रिय समस्या, वैदेशिक रोजगारले निम्ताएको सामाजिक अपराध भनेको यही हो होइन। परिवार यता विक्षिप्त भइराख्ने, अर्को समस्या पर्ने, यता चाहिँ परिवारको मुख्य मान्छे चाहिँ दुबईमा अलपत्र भइराख्ने कतारमा।
उसो त तपाईँ जुन संस्थामा हुनुहुन्छ यो संस्थाको अध्यक्ष हुनुहुन्छ, यो संस्थाले लामो समयदेखि विदेशमा अलपत्र रहेका नेपालीहरूलाई उद्धार पनि गर्दै आएको छ।
म आफै केन्द्रीय अध्यक्ष छु, गरिरहेको छु, हामी उद्धार गरिरहेका छौँ। त्यस कारणले मेरो कुरा के हो भने यदि उहाँको परिवार कोही हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आउनुहोस्, हामी उहाँलाई निःशुल्क उद्धार गर्छौँ, सबै कुराको हामी व्यवस्थापन गर्छौँ होइन। र उहाँलाई घरसम्म पुर्याउने हामी व्यवस्थापन गर्छौँ। जस्तोसुकै दलालले उहाँलाई चाहिँ अलपत्र पारेको भयो भने हामी उद्धार गर्छौँ, उहाँलाई 24 घन्टाभित्र हामी नेपाल ल्याउनलाई पहल गर्छौँ। कोही हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस्। र नेपाल सरकार, नेपालको एम्बेसीले पनि यो कुरा सुनिरहेछ भने ईनिशा बिकको बुवाको सायद मलाई लाग्छ सबै विवरण एमबिसीमा पुगिसक्यो। एमबिसीले छिटोभन्दा छिटो ल्याउनको निम्ति पहल गरोस् भनेर भन्न चाहन्छु म। अनि अर्को कुरा के छ भने ईनिशा बिकहरूको चाहिँ यदि यस्तै घटना नदोहोरियोस् भनेर अनुसन्धान अगाडि बढ्न पर्यो। कानुनले के गर्नु पर्यो भने घटना घटिसकेपछि समाधान गर्ने मात्रै होइन कि घटना पत्ता लगाउने, घटनाको अपराधीलाई दोषीलाई कारवाही गर्ने मात्रै होइन। ठिक छ, दोषीलाई कारवाही गर्नुमा त असाध्यै राम्रो कुरा हो, तर अर्को घटना नघट्नको निम्ति पनि त्यो वातावरण हामीले तयार गर्नुपर्छ। किनकि त्यो वातावरण तयार गरे मात्रै बल्ल सुरक्षित समाज बन्छ, होइन? होइन भने हामी महिला दिवस मनाउने, नारी दिवस मनाउने, सबै ठाउँमा महिलाहरूको प्रतिनिधित्वको कुरा गर्ने, तर आज एउटा बच्चा जन्मिन नपाउँदै अथवा चाहिँ 2-4 वर्ष नहुँदै, होइन, जो चाहिँ समाजको सामान्य कुरा पनि थाहा नपाउँदै के मानव जीवनको सामान्य समय पनि व्यतीत नगर्दै आज चाहिँ जसरी ईनिशा बिकको जस्तो, निर्मला पन्तको जस्तो आज बलात्कारपछि हत्या हुन्छ भने यो दानवहरूको समाज हो, यो राक्षसहरूको समाज हो, होइन? यो समाजलाई राक्षसीकरणबाट कसरी बचाउने भन्ने कुरा सरकारले सोच्नु जरुरी छ। त्यो जोसुकैको सरकार सोच्नु हामीलाई मतलब भएन, एबिसिडी जसले सरकार चलाओस् मतलब भएन। जुन ठाउँमा दलित महिलाहरूले अथवा जुन ठाउँमा महिलाहरूले, जुन ठाउँमा किशोरीहरूले, होइन, अथवा विपन्न लेभलका मान्छेहरूले बस्ने वातावरण छैन भने, होइन, त्यो देश देश बन्न सक्दैन, त्यो समाज समाज बन्न सक्दैन। त्यस कारणले ईनिशा बिकको हत्यारालाई जुन ठाउँमा शहीद पार्क नेर, वीरेन्द्रनगरको शहीद पार्क नजिकैको जङ्गलमा उनको जुन शरीर भेटिएको छ, उनको चाहिँ मृत शव भेटिएको छ, त्यही ठाउँमा लगेर त्यो अपराधीलाई इन्काउन्टर गर्नुपर्छ। तब मात्रै बलात्कारको चाहिँ घटनाहरूमा कमी आउँछ। होइन भने त्यसलाई चाहिँ कानुनी उसको अनुसन्धानको पाटो बनाउने, केस समाधान भयो, अपराधी जेल गयो, तर त्यस्तै प्रकारको अर्को घटना नघट्ला भन्न सकिन्न। त्यस कारणले हाम्रो के भयो भने घटनाहरू मात्रै धेरै भयो कि हाम्रो घटनाहरूको चर्चा परिचर्चा गर्ने मात्रै भयो, घटनाहरूलाई समाधान गर्ने, घटनालाई घटना घट्न नदिने र त्यसलाई अन्त्य गर्नको निम्ति सकारात्मक सन्देशहरू दिने कामहरू कम भयो भन्ने लाग्छ मलाई, होइन? समाजमा भएको विभिन्न कुराहरू उठे, तर एउटा बलात्कारीलाई कारवाही गर्ने कानुन उठेन के, बनेन के।
तपाईँको आवाजले राहत त पुग्ला पीडित परिवारलाई, तर अब यो भन्दै गर्दाखेरि उनी जुन ठाउँमा थिए, जसरी आफू स्कुल जाँदै गर्दाखेरि उनीमाथि बलात्कार भए, यो घटनालाई चाहिँ भोलि जातीय मुद्दा बनाएर अथवा तपाईँले भन्नुभयो नि यहाँ दलित भएकै कारण उनले न्याय नपाउने हो कि भन्ने डर पनि छ भन्नुभयो, कतिको छ? अहिलेको राजनीतिले पनि त्यो खालको परिवेशलाई घुमाउँछ?
राजनीतिक रूपमा र दलित अधिकारहरू कर्मीहरूको नजरमा त दलितको नाममा भजाएर खाने, सांसद हुने, मन्त्री हुने त भइराखेकै छन्, होइन? मुख्य समस्या त त्यही हो, दलितको नाममा नेता बन्ने, मन्त्री बन्ने, त्यही भजाएर खाने कारणले गर्दा आज दलितको नाममा हिंसा हुन्छ, आज महिलाको नाममा हिंसा हुन्छ, होइन, आज मधेसीको नाममा हिंसा हुन्छ, होइन? तर मुख्य कुरा के भने नवराज विकको हत्याकाण्ड लगायत विभिन्न घटनाहरू नेपालमा घटिरहँदा हामीले के बुझेका छौँ भने मुख्य कुरा यो जुन समाजको बेस हुन्छ नि, मुख्य कुरा यो समाजको मनोविज्ञान हुन्छ नि, होइन? यो मनोविज्ञानले के सिकिरहेको छ भन्दा एकदम शिक्षित परिवारमा ऊ छ, होइन, तर उसले बहिनीलाई हेप्नुपर्छ भन्छ क्या। त्यो जुन दाजु बहिनी छ भने पनि उसले दाइले के सिकिरहेको छ भने बहिनी चाहिँ यिनी महिला हुन्, होइन, यिनलाई चाहिँ हेप्नुपर्छ भन्ने जो मनोविज्ञान आज सिकिरहेको छ कि हरेक घरमा बच्चाहरूले, होइन? त्यस कारणले यसमा के हुनु पऱ्यो भने हामी सबै बराबर हो, सबैभन्दा पहिला हामी मान्छे हौँ भन्ने हुनु पऱ्यो क्या, हामी मान्छे हौँ भन्ने हुनु पऱ्यो, होइन? यहाँ त छोरालाई गर्ने चाहिँ व्यवहार र छोरीलाई गर्ने व्यवहारको कारणले पनि समाजले नै के बनाइरहेको रहेको छ भने छोरालाई चाहिँ बलात्कारी जन्माइरहेको छ क्या, बलात्कारी बनाइरहेको छ। त्यो शिक्षा प्रदान गरिरहेको कसले गरिरहेको? समाजले गरिरहेको कि। समाजको एकाध त्यो चाहिँ प्रवृत्तिले त्योलाई, त्यो पाटोलाई, त्यो आपराधिक पक्षलाई पृष्ठपोषण गरिरहेको छ।
अब यो भन्दै गर्दाखेरि हिजो दलितकै नाम बेचेर आएर सडकबाट सदनसम्म पुग्ने हैसियत बनाएका खगेन्द्र सुनुवारले अब यो उनलाई त साँच्चै भन्नुपर्दा अहिले यो फलामको चिउरा बराबर हो।
हो हो
अब निर्वाचित भइसकेका छन्, सडकमा अब बोल्छन् कि बोल्दैनन्, सदनमा उनले बोल्छन् कि बोल्दैनन्, चुनाव जितेपछि चाहिँ उनले दलित बिर्से कि?
हो हो, मुख्य कुरा बुझ्ने कुरा के भने तपाईँले जो पात्रको नाम लिनुभयो त्यही खगेन्द्र सुनारको चाहिँ घर भएको ठाउँ हो त्यो सुर्खेत भनेको। खगेन्द्र सुनारको एकदम आधार क्षेत्र भएको ठाउँ हो। उनी उठ्नलाई नेपालगञ्जबाट उठे नि, उनको ठाउँै त्यही हो। उनी लगायतले बुझ्नुपर्ने कुरा त हो, तर उहाँहरूलाई के छ भने राजनीति गर्नु छ, होइन, ठिक छ, उहाँहरूले राम्रै गर्नु होला, म शुभकामना नै भन्न चाहन्छु। तर एउटा कुरा के भने आज यो राष्ट्रिय स्वतन्त्र पार्टी खगेन्द्र सुनारहरूको निम्ति यो एउटा परीक्षा हो, अग्नि परीक्षा हो।
हो।
यो घटनालाई कसरी तपाईँहरू समाधान गर्नुहुन्छ नेपाली समाजले हेर्न खोजिरहेको छ। तपाईँहरू नयाँ चाहिँ सरकार आउँदै हुनुहुन्छ, नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, तपाईँहरूले के सन्देश दिनुहुन्छ यो घटनालाई अन्त्य गर्नको निम्ति, यो घटनाको समाधान कसरी गर्नुहुन्छ र यो घटनाका पीडितलाई कसरी न्याय दिनुहुन्छ, यो घटनाको पीडितले न्याय पाएको महसुस कसरी गर्छ? यो घटना ईनिशा बिकको परिवारलाई तपाईँ कसरी मलाम लगाउनुहुन्छ, कसरी सहानुभूति व्यक्त गर्नुहुन्छ? त्यो शब्दमा सहानुभूति व्यक्त गरेर हुँदैन। हामीले शब्दको सहानुभूति धेरै देख्यौँ। अब के हो भने ईनिशा बिकको परिवारलाई व्यवहारमा सहानुभूति चाहियो। साँच्चीकै उहाँको आत्माले के भन्नु पऱ्यो भने मेरो छोरीको चाहिँ मृत्यु भएको कुरामा मलाई चित्त बुझ्यो, अथवा मैले चाहिँ हुन्छ नि यो हदसम्मको मलाई थोरै भयो नि आशा गर्ने ठाउँ रह्यो, मलाई राज्यले अभिभावक भएको राज्य भएको अनुभूति दिलायो भन्ने खालको व्यवहार यदि राज्यले चाहिँ प्रस्तुत गर्दैन भने त्यो चाहिँ आशा गर्ने ठाउँ रहँदैन।
जुन यो घटना घट्यो सुर्खेतमा, सुर्खेतको घटना, यस्ता घटनाहरू धेरै घटिरहेका छन्, तर उनको घटनालाई चाहिँ रहस्यमय तरिकाले निभाउन खोज्दा खोज्दै अझ धेरै छाता छुल्ला भएको अवस्था छ, घटना धेरै भएका छन्।
छन् हो, छन्।
ईनिशा के साँच्चीकै दोस्रो निर्मला बन्न लागेका हुन्? उनले न्याय नपाउने हो, केही देख्नु भएको छ?
अब दुईवटा कुरा, यो चाहिँ निर्मला पन्तको घटना जसरी उठ्यो, घटना असाध्यै राष्ट्रिय अन्तर्राष्ट्रियकरण भयो, घटनालाई फरक तरिकाले अनुसन्धान गर्न पनि खोजियो, जति गहिराइमा पुगेर अनुसन्धान गर्न खोजिए पनि अहिलेका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत त्यो घटनालाई पत्ता लगाउनलाई, दोषी पत्ता लगाउनलाई लागि पर्नुभयो, तर उहाँ पनि असफल हुनुभयो होइन, र सिँगै नेपाल प्रहरी पनि असफल भयो त्यो घटनामा होइन। त्यस्तो असफलता देखा पर्न पर्यो। र यो घटनामा के छ भने अपराधीले अपराध कबुल गरिसकेका छ। निर्मला पन्तको घटनामा चाहिँ के छ भने फरक फरक मान्छेले चाहिँ अपराध कबुल गर्यो भनेर प्रस्तुत गर्ने काम भएको थियो भने यो घटनामा चाहिँ अपराधीले अपराध कबुल गरिसक्यो होइन, र उसले आफ्नो साथीहरूलाई बचाउन खोज्दैछ क्या, उसले सामूहिक चाहिँ होइन भनेर, सामूहिक बलात्कार होइन, साथीहरू मलाई सहयोग गर्न आएको भन्ने खालको दिँदैछ। त्यो त भोलि मेडिकल रिपोर्टले, कानुनको अनुसन्धान विज्ञता चाहिँ प्रहरीले निकाल्ला होइन, अनुसन्धानबाट सबै कुरा पुष्टि होला। तर मेरो कुरा के भने अनुसन्धानबाट पुष्टि हुने र दोषीहरूलाई चाहिँ नर्मल उही कारागारमा राखेर भात खुवाउने काम मात्र नहोस् होइन। यदि मिल्छ भने लगेर नेपालमा पनि त्यो प्र्याक्टिसहरू भएको छैन इन्काउन्टर, दोषी प्रष्ट भइसकेको छ कि दोषी प्रष्ट नभएको सवालमा निर्दोष पनि पर्छन् कि भन्ने डर हुन्थ्यो होइन। तर कुरा के हो भने दोषी प्रष्ट भइसकेको खण्डमा त्यसलाई इन्काउन्टर गर्दैन केही फरक पर्दैन।
अब घटना घटेको कुरा प्रश्न थाहा छ, घटना घटाउने व्यक्ति पक्राउ भइ पनि सकेको छ, त्यस्तो बखतमा कानुनले कुन आधारले न्याय दिन्छ?
कानुनले के छ भने कानुनले तपाईँको एउटा लेभलको होइन, कानुनले चाहिँ तपाईँको तिनी भनेको अब जघन्य अपराधमा गन्छ यसलाई होइन। नेपालमा अहिले प्र्याक्टिस भएको भनेको 30 वर्षसम्म, पहिला जन्मकैद भनेपछि 20 वर्ष हुन्थ्यो, अहिले 30 वर्षसम्म तपाईँको चाहिँ आजीवन कारावास भन्छ यसलाई। 30 वर्ष अथवा चाहिँ उसको लास मात्रै बाहिर निस्किने गरी होइन, ऊ बाँचेसम्म चाहिँ थुन्ने गरी आजीवन कारावास भन्छ। भोलि फेरि सर्वोच्च उच्चले घटाइदिन्छ होइन। तर अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ 30 वर्ष वरिपरि अथवा आजीवन कारावास हुने गरी कानुनले गर्नुपर्छ। मुख्य कुरा आजीवन कारावास, उसको अब नेपालमा फाँसी हुँदैन, इन्काउन्टर दिन मिल्दैन भने आजीवन कारावास अथवा नेपालको अहिलेको कानुनले दिने सबैभन्दा कडा रूपको दण्ड सजाय दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अब परिवारले माग के राख्ने, परिवारले कसरी चित्त बुझाउने? आफ्नो छोरीको हत्यारालाई पक्राउ गरेर कानुनी दायरामा ल्याउँदैमा परिवारले राहत पाउँछ कि, अर्थात् आफ्नो छोरी त गुमिसक्यो, फर्केर आउँदैन, त्यस्तो बेला चाहिँ परिवारले के भनेर चित्त बुझाउने राज्यसँग?
अब परिवारले कुनै पनि प्रकारको क्षतिपूर्ति पाएर परिवारको त्यो उनको छोरी गुमाएको त्यो कहिले पनि त्यो चाहिँ दाँज्न सकिन्न होइन। क्षतिपूर्तिले उनको त्यो अपुगता कहिले पनि पुरा गर्न सक्दैन। यद्यपि राज्यले परिवारको सबै कुराको जिम्मा लिनुपर्छ, शिक्षा, स्वास्थ्य, रोजगार के कुरामा चाहिँ उनलाई सहयोग गर्न सकिन्छ त्यो कुरामा परिवार राज्यले जिम्मा लिन सकिन्छ, त्यो एउटा सहयोग गर्ने पाटो भयो। राज्यले अभिभावक भएको कारणले परिवारको एउटा चाहिँ व्यवस्थापन गरिदिने कुरा एउटा कुरा भयो होइन। तर कुरा के भने परिवारको व्यवस्थापन गरिदिने, परिवारलाई सहयोग गरिदिने कुरा राज्यबाट छँदैछ, त्यो गर्नै पर्छ होइन, त्यो गर्नुपर्छ। साथै त्योभन्दा ठुलो कुरा के हो भने जुन परिवारलाई जुन किसिमको चोट पुगेको छ त्यसको विरुद्धमा हदैसम्मको अपराधीलाई कारवाही हुनुपर्छ र परिवारलाई न्यायको अनुभूति हुनुपर्छ। मुख्य कुरा परिवारले, मैले अनुभूति गरेर भएन क्या, मैले त यहाँ मिडियामा बोल्ने, मलाई बोल्न सजिलो, मैले आवाज उठाएँ होइन, म हदैसम्म कारवाही माग गर्छु, तर मलाई त्यो चाहिँ अनुभूति भएर भएन। त्यो अनुभूति कसले गर्नु पऱ्यो? जसको छोरी गुमेको, जसको आफ्नो कलकलाउँदो नाबालिका छोरी गुमाएको छ, जो परिवारले, जो बाबुआमाले गुमाउनु भएको छ, उहाँहरूलाई अनुभूति हुनु पऱ्यो, हुने गरी न्याय मिल्नु पऱ्यो। मलाई न्याय मिल्यो कि भन्ने अनुभूति उहाँहरूलाई नहुँदासम्म मृतकको आत्माले शान्ति पनि पाउँदैन होइन। यस्ता घटना पनि बढोत्तरी भइरहेको
अब समाजले कसरी साथ दिने यो पीडित परिवारलाई? उहाँहरूको त एउटा मुटुको टुक्रा चुड्डिएर गएको अवस्था छ अहिले, यस्तो बेला चाहिँ समाजले कसरी साथ दिन सकिन्छ?
हो। समाजले दुईवटा कुरा हुन्छ, एउटा इनिसाको लाई चाहिँ ईनिशालाई न्याय दिनको निम्ति, जो मरेर गइसक्नुभयो उहाँलाई न्याय दिनको निम्ति समाजले अत्याधिक आवाज उठाउने पहिलो कुरा। दोस्रो कुरा, आफ्नो सोसाइटीमा आफ्नो घर अगाडि त्यस्ता घटना घट्न नदिन हदैसम्मको निर्मम भएर अगाडि बढ्ने। पहिलो कुरा ईनिशा जो बितिसक्नु भएको छ उहाँलाई चाहिँ न्याय दिलाउनको निम्ति, ईनिशा विकको न्यायको निम्ति पहिलो कुरा लड्ने, सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबैले आवाज उठाउने, राज्यलाई यो गर्न भनेर बाध्य बनाउने, राज्यले त्यो गर्नुपर्छ भनेर जाने पहिलो कुरा। दोस्रो कुरा चाहिँ आफ्नै घर अगाडि पनि यस्ता घटनाहरू घट्दै हुन सक्छन् होइन। यस्ता घटनाहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ यौन हिंसाहरू भइराखेका हुन्छन् होइन, अथवा चाहिँ बालबालिकामाथि विभिन्न प्रकारका ह्यारेसमेन्टहरू भइराखेको हुन्छ। यो ह्यारेसमेन्टहरू हिंसाहरू अन्त्यको निम्ति हदैसम्मको निर्मम भएर अगाडि बढ्न पऱ्यो कि होइन। यो त भइहाल्छ नि, यो सामान्य हो भनेर सोच्नु भएन, नेग्लिजेन्स गर्नु भएन क्या। मुख्य कुरा हाम्रो चाहिँ के भने सामान्यकरण गर्ने कुरा छ क्या, हाम्रो चलन छ कि, त्यसले हामीलाई चाहिँ के त थप विक्षिप्त बनाइराखेको छ, थप समस्यामा हालिराखेको छ।
अब हिजो सडकदेखि सदनसम्म तपाईँको आवाजले एउटा मूल्याङ्कन मान्यता पाएको थियो। अब पनि सडकमा चाहिँ यदि ईनिशाले न्याय नपाएको खण्डमा सडकमा जाने तयारी छ कि छैन तपाईँको?
हाम्रो असाध्यै छ, हामी सबै महिला सङ्घ संस्थाहरू, दलित अधिकारकर्मीहरू र सबैसँग हामी चाहिँ सरसल्लाहमा छौँ, छलफलमा छौँ। एक दुई दिनभित्रमा राज्यले हुन्छ नि यो प्रकारले समाधान हुन्छ भन्ने उचित ऊ चाहिँ प्रस्तुत भएन भने अथवा चाहिँ बयानमा थोरै तलमाथि गर्न खोजियो भने होइन, र निर्मला पन्तको घटना अरू घटनालाई जसरी गर्न खोजियो भने हामी सडकमा जान्छौँ।
अहिले पक्राउ परेका चारजना पनि कतै किनेर ल्याएका पीडित के अरे दोषी त होइनन्, असली चाहिँ भगाएर उनलाई लुकाएको त होइन, शङ्का गर्ने बाटोहरू केही छ?
नेपाल प्रहरीलाई हामी अहिले यति बेला शङ्कै गर्ने हो, सबै कुरामा शङ्का गरेर पनि हुँदैन होइन। अहिले मेरो कुरा के भने नेपाल प्रहरीले राम्रै काम गर्छ भन्ने हामीलाई अपेक्षा हो, राम्रो काम गर्छ भन्ने अपेक्षा हुँदाहुँदै पनि निर्मला पन्तको घटना त घट्यो नि त, त्यस कारणले शङ्का गर्ने ठाउँ छ होइन।
हो हो।
त्यस्ता घटनामा धेरै ठाउँमा त्यस्तो चलखेल भएको छ, त्यस कारणले गर्दा तपाईँहरू चलखेल नगरे पनि तपाईँहरू सही ठाउँमा नपुगेको अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको दोषीले म दोषी भनेर कबुल गर्यो भनेर भन्नुभएको छ होइन, त्यो त मृतकको चाहिँ आफन्त र त्यहाँका सबै अधिकारकर्मी, त्यहाँका स्थानीय निकाय सबैले त्यहाँ चाहिँ अब्जर्भ गरेको, निगरानी गरेको विषय त हो होइन। तर पनि के हो भने दोषी चाहिँ ले जो चार अरू मान्छेलाई सामूहिक होइन, यिनीहरू दोषी होइन भनेर भनिरहेको छ, त्यसले गर्दा थोरै दालमा कुच काला आए अथवा घटना दायाँ बायाँ हुन्छ कि भन्ने कुरा देखाइरहेको, शङ्का गर्ने ठाउँ चाहिँ छ।
अब ईनिशा बिकको अन्तिम लडाइँको लागि तपाईँहरू सडकसम्म लड्ने त भन्नुभयो, यो बिचमा पनि यस्ता धेरै घटना हुन्छन्। तपाईँले भन्नुभएको जस्तै नेपालमा इतिहास लेख्ने गरी देशको पहिलो प्रधानमन्त्री यति बेला हुनुहुन्छ, उहाँले चाहिँ चेलीको लागि लड्ने आधारहरू के के छन्, के को लागि चाहिँ उहाँले बढी फोकस गरेर चाहिँ ईनिशालाई न्याय दिलाउनुहुन्छ?
हो। उहाँले दुईवटा कुरा, उहाँ आफै अहिले जो अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँको हातमा धेरै कुरा त छैन, अब यो आफैमा काम चलाउ हुन्छ नि, एउटा नयाँ सरकार बन्ने बाटो खुलिसकेको छ होइन। त्यही पनि उहाँले के भने उहाँ कानुनको ज्ञाता भएको कारणले होइन, यदि यो देशमा कानुन संशोधन गरेर भयो भने अपराधीलाई फाँसी दिन सकिन्छ भने त्यसको लागि उहाँले पहल गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा, कानुनी समस्याहरू के के हुन् नेपालमा बलात्कारहरूलाई कारवाही गर्न अथवा महिलाहरूलाई जोगाउन, किशोरीहरूलाई जोगाउन, जो पीडितहरू क्या, सक्षमलाई त परेन, पीडितहरूलाई चाहिँ पीडित हुन नदिन र यस्तै पीडितहरूको समस्या समाधान गर्न र यस्तै पीडित परिवारको चाहिँ मनमा मलम लगाउनलाई उहाँले के के गर्ने भन्ने कुरा उहाँ धेरै विज्ञ हुनुहुन्छ होइन। उहाँले कानुनी रूपमा चाहिँ के जे जे अल्झनहरू छन् त्यो फुकाएर भए पनि नेपालमा थप यस्ता घटना घट्न नदिन हदैसम्मको उहाँले चाहिँ प्रयास गर्नुहुन्छ, पहिला नै गर्नुभएको थियो र गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यो सामाजिक सञ्जालमा आएको विषय तपाईँले हेर्दै गर्दाखेरि चाहिँ उहाँको मृत्युको खास कारण चाहिँ के रहेछ, के बुझ्नुभयो?
उहाँको मृत्युको खास कारण त अहिले जो पक्राउ परेकाहरू पनि नाबालगै छन् होइन। अहिले हाम्रो सोसाइटीमा बाबुआमालाई चाहिँ त्यति धेरै थाहा हुँदैन बच्चा बच्ची के गरिरहेका छन्, कसो गरिरहेका छन् भन्ने कुरा होइन। सबै कुरा इन्टरनेट, फेसबुक यस्तै यस्तै कुरामा मान्छे चाहिँ धेरै उ हुन्छन् होइन, गेमिङ यस्तै यस्तै कुरामा धेरै तल्लीन हुन्छन्। त्यो बच्चाको गतिविधि थाहा नपाउने र बच्चालाई ललै फकै जसरी लग्यो होइन, एउटा सङ्गतकै फल भन्छु म, यो सङ्गतकै कारणले त्यस्तो भयो होइन।
कि कतै प्रेम थियो कि?
प्रेम, अब के प्रेम भन्ने तपाईँको चाहिँ नाबालक जो चाहिँ आफ्नो हुन्छ नि जिन्दगी के हो, आफूले के गर्नुपर्छ भन्ने कुरा, सही के हो गलत के हो थाहा नपाउने अवस्थाको प्रेम भनेन, यो हिंसै हो, विकृति हो, यो विकृतिको एउटा पराकाष्ठा हो भन्ने लाग्छ मलाई। यसैको कारणले यो चाहिँ जघन्य अपराध हुन गयो।
भिडियोको अन्त्यमा छौँ। ईनिशाको परिवारलाई न्याय दिनको लागि तपाईँ अहोरात्र खट्छु त भन्नुभयो, उहाँहरूलाई चाहिँ सान्त्वना दिन के भन्नुहुन्छ?
उहाँहरूलाई म यति भन्छु, तपाईँहरू न्यायको लडाइँमा अन्तिमसम्म लड्नुहोस्, हामी देशैभरिबाट तपाईँहरूको पक्षमा लड्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामी लड्छौँ र तपाईँको बुवा जो हुनुहुन्छ उहाँलाई ईनिशा बिकको बुवा जो हुनुहुन्छ उहाँलाई उद्धार गर्नको लागि पनि हामी सम्पर्क खोजिरहेका छौँ होइन। सम्पर्क यदि हामीसँग सम्पर्क भएको खण्डमा हामी उहाँलाई छिटैभन्दा छिटो उद्धार गर्न तयार छौँ।
समय संवादको लागि धन्यवाद।
धन्यवाद।